आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 3 महिनाभन्दा बढी समयको लकडाउनले जनजीविका अस्तव्यस्त बनायो। कोरोना अथवा कोभिड-19 को विरुद्धमा अथवा यसको सङ्क्रमण रोकथामको लागि जुन खालको पहल कदमी लियो, त्यो 3 महिनाको लकडाउन सकिएपछि करिब फेरि 1.5 महिना मानिसहरूको जनजीवन सामान्य सामान्य जस्तो बन्न थालेको थियो। तर कोभिड-19 को सङ्क्रमण थप फैलन थालेपछि सरकारले पुनः निषेधाज्ञा जारी गरेको छ, विशेष गरी काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर र ललितपुर। र यो निषेधाज्ञा जारी भइसकेपछि फेरि सडकको अवस्था उस्तै बनेको छ जति बेला लकडाउन थियो। अर्थात् लकडाउनमा सडकमा जे जति मात्रै सवारी साधनहरू सञ्चालन गर्न दिए, अत्यावश्यकीय सवारी साधनहरू, अहिले पनि अवस्था त्यस्तै छ। अर्थात् नाम मात्रै फरक, निषेधाज्ञा अथवा कर्फ्यू अथवा लकडाउन जे भने पनि त्यसको प्रकृति उस्तै देखिन्छ सडकमा। अब काठमाडौँलाई सुरक्षित बनाउनका लागि महत्त्वपूर्ण भूमिका नेपाल प्रहरीको अथवा सुरक्षाकर्मीको पनि हो, किनकि यसको चेकजाँच गर्ने अथवा नाकाहरूलाई कडाइ गर्ने काम नेपाल प्रहरीले गर्दै आएको छ। नेपाल प्रहरीले विशेष गरी नागढुङ्गा नाका अथवा यता साङ्गा नाका या काठमाडौँभित्रको आवत जावतलाई व्यवस्थित गर्ने र यसलाई सवारी आवागमनलाई कडाइ गर्ने कार्यमा के कस्तो काम गरिरहेको छ र कोरोना नियन्त्रणको लागि प्रहरीको भूमिका के रहन्छ। कोभिड-19 आफैमा जोखिमयुक्त क्षेत्र हो जहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी खटिरहेको छ। फ्रन्ट लाइनमा खटिने प्रहरीहरूको अहिलेको अवस्था के कस्तो छ, यो विषयमा पनि कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआइजी विश्वराज पोखरेल आज हामीसँग हुनुहुन्छ। प्रमुखजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो फेरि एकचोटि निषेधाज्ञा सुरु भएको छ र आज पहिलो दिन हामी यहाँ माइतीघर मण्डला परिसरमा छौँ। काठमाडौँलाई सुरक्षित गराउनका लागि तपाईँहरूले के कस्तो कार्य गर्दै आइरहनु भएको छ?
अहिले काठमाडौँमा जुन ढङ्गले सङ्क्रमण फैलियो त्यसलाई नियन्त्रण गर्नको लागि निषेधाज्ञाको विकल्प हामीसँग रहेन। त्यसैले तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारी र हाम्रो सुरक्षा निकायका प्रमुखहरू सबै बसेर यो निषेधाज्ञा जारी गर्नु जरुरी छ र सङ्क्रमण रोग नियन्त्रण 2020 अन्तर्गतको र स्थानीय प्रशासन 2028 को दफा 6(3 अन्तर्गतको निषेधाज्ञा जारी गर्नु जरुरी छ भनेर चाहिँ हामीले यो जारी गरेका छौँ। र अहिले आज पहिलो दिन अहिले समग्रमा हेऱ्यो भनेदेखि हामीले प्रहरी पनि बिहानैदेखि व्यापक रूपमा परिचालन गऱ्यौँ, किनभने कति नागरिकलाई यो विषयमा जानकारी पनि छैन, कति नागरिकले यसमा के गर्नुहुन्छ के गर्नुहुन्छ हुँदैन भन्ने कुरा जानकारी पनि राखेको छैन। त्यसले गर्दा बिहानैदेखि हामीले माइकिङ गर्नेदेखि लिएर ठाउँ ठाउँमा पसलका घर घरमा पुगेर चाहिँ हामीले तपाईँहरूले यो गर्न पाउनुहुन्छ, यो गर्न पाउनुहुन्न भन्ने हिसाबले हामीले उहाँहरूलाई सूचित गऱ्यौँ। र अहिले समग्रमा हेऱ्यौँ आम नागरिक यसमा सपोर्ट रहेको छ, समर्थन रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ कोही पनि नागरिकहरू काम बिना बाहिर निस्किनु भएको छ, रोडहरू सबै शून्य छ, सडकहरू शून्य छन्। र हामीले जे उद्देश्य राखेका थियौँ, जसरी सफल होला भन्ने सोचेका थियौँ, त्यही ढङ्गले अहिले सफलताको लागि अगाडि गइरहेको अवस्था छ।
यो समग्रमा नाम मात्रै फरक भएर त्यसको प्रकृति त उस्तै छ। जसरी लकडाउनको सुरुको दिनमा यो वातावरण जस्तो देखिएको थियो, अहिले पनि त्यस्तै छ।
लगभग तपाईँको एउटै एउटै हो, तर पहिलेको लकडाउनको भन्दा अलिकति फरक चाहिँ के हो भने यहाँ स्थानीय प्रशासन 2028 को दफा 6(3 को अधिकार पनि प्रयोग गरेको छ प्रमुख जिल्ला अधिकारीज्यूले। लकडाउन गर्दाखेरि चाहिँ सङ्क्रमण रोग नियन्त्रण 2020 अन्तर्गतको अधिकार मात्रै प्रयोग गरेर गरेको थियो। यसमा अहिले दुइटै ऐनहरू चाहिँ एकै ठाउँमा प्रयोग गरिएको छ। त्यसले यो त्योभन्दा यो बढी अलिक संवेदनशील छ र बढी यो महत्त्वको छ।
त्यसकारण नेपाली सेना पनि सडकमा छ यति बेला।
त्यो होइन, अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बाहिर सडकमा छ, त्यसैले नेपाल प्रहरीले फ्रन्ट लाइनमा बसेर काम गरिरहेको अवस्था छ।
नाकाहरूलाई व्यवस्थित गराउन के गरिरहनु भएको छ, विशेष गरी नागढुङ्गा नाका र यता कोटेश्वरतर्फ?
तपाईँले भन्नुभयो जस्तो सबै जुन पनि काठमाडौँ भित्री नाकाहरू छन् त्यो सबै नाकाहरूमा हामीले अहिले भित्र प्रवेश गर्ने कुरालाई नियन्त्रण गरेका छौँ। खालि एकदमै अत्यावश्यक सेवामा रहेका जस्तै ढुवानी गर्ने, खाद्यान्न ढुवानी गर्ने, तपाईँको इन्धन ढुवानी गर्ने, अन्य सागसब्जी ढुवानी गर्ने, फलफुल ढुवानी गर्ने सवारी साधनहरूलाई हामीले अनुमति दिएका छौँ। त्यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ, सहजीकरण गरेका छौँ। त्यो बाहेक अन्य सबै सवारी साधनहरूलाई हामीले रोकेका छौँ। अब केही सवारी साधनहरू स्वास्थ्यसँग जोडिएर आएका छन्, एम्बुलेन्सहरू आएका छन्, अन्य सवारी साधनहरू कतिपय उपचारका लागि आए, त्यसलाई सहजीकरण गरिदिएको छौँ। होइन भने अहिले त्यो नाकाहरूमा पनि हामीले एकदम टाइट गरेर नियन्त्रण गरिराखेका छौँ।
ए भनेको बाहिरबाट सवारी साधनहरू अथवा सर्वसाधारणहरू आकस्मिक रूपमा आउन पर्यो भने के व्यवस्था छ?
आकस्मिक रूपमा आउनु पऱ्यो उहाँहरूको आकस्मिकतालाई हामी मूल्याङ्कन गर्छौँ।
कुन आकस्मिकता हो, स्वास्थ्यसँग सम्बन्धित आकस्मिकता हो कि धर्म संस्कार भनौँ मृत्युजन्य कुराहरूसँग जोडिएको आकस्मिक हो कि के आकस्मिक हो, त्यो आकस्मिकलाई हेरेर अनि हामीले सहजीकरण गर्नुपर्ने नपर्ने कुरा निक्लियर गर्छौँ, त्यो अनुसार गर्छौँ।
पहिले पासको पनि व्यवस्था गरेको थियो स्थानीय जिल्ला प्रशासन कार्यालयहरूले, यसपालि त्यो पासको पनि व्यवस्था गरेको छैन। जहाँसम्म हामीले सूचना पाएअनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर, ललितपुरहरूले पास जारी गर्ने कार्य चाहिँ ठ्याप्पै बन्द गरेको छ भन्ने सूचना छ। पास नहुँदाखेरि कसरी त्यसको व्यवस्था हुनुहुन्छ?
होइन, तपाईँलाई धेरै चिजहरूलाई त जुन अत्यावश्यक सेवामा जुटेको छ, सेवामा परिचालित छ, त्यो सबै सवारी साधनहरूलाई, त्यो सबै सेवाहरूलाई हामीले पास पनि अनुमति दिएका छौँ। र आकस्मिक कसैलाई चाहिँ त्यो जरुरी पऱ्यो भनेदेखि त्यसले प्रहरीको 100मा कन्ट्याक्ट गरेर अथवा 101 103मा कन्ट्याक्ट गरेर चाहिँ त्यो सेवा लिन सक्छ। त्यसैले अहिले पास नहुँदा पनि हामीले अप्ठ्यारोमा परेका नागरिकहरूलाई सपोर्ट गर्ने, सहयोग गर्ने कुरामा कुनै कमी राखेको छैन।
भनेको अहिले सर्वसाधारण हामीलाई जसले हेरिरहनु भएको छ, कसैलाई एकदम जरुरत पर्यो, बाहिर जानु पर्यो, तर कुनै उपायहरू आएन भने प्रहरीलाई कसरी सम्पर्क गर्ने? अघि तपाईँले भन्नु।
प्रहरीलाई 100मा फोन गऱ्यो भने त्यो हामी सहजीकरण गर्दा अथवा हाम्रो ट्राफिकको 103मा गऱ्यो भने पनि हामी सहजीकरण गरिदिन्छौँ।
ए, अब एक हप्ताको लागि भनेको छ, आज पहिलो दिन त गयो, परिस्थिति हेरेर त्यसपछि फेरि यसको समय वृद्धि गर्न पनि सकिएला, त्यो पछिको कुरा रह्यो। तर यो परिस्थितिको बिचमा हामी जसरी रुमलिराखेका छौँ, यसमा सर्वसाधारणको जीवन त छ नै, सँगसँगै आम सुरक्षाकर्मीहरू जसरी सडकमा खटिरहनु भएको छ, फ्रन्ट लाइनमा खटिनुपर्ने अवस्था छ। स्वास्थ्यकर्मी त अझ बिरामी अथवा सङ्क्रमितहरू अस्पताल पुगेपछि पछिको फ्रन्ट लाइन हो, अझ सबभन्दा पहिलो नम्बरमा त सुरक्षाकर्मीहरू हो। र डाटाले पनि के भन्छ भने प्रहरीहरू अहिलेसम्म झन्डै हजारको सङ्ख्यामा सङ्क्रमित भइसकेको अवस्था छ। प्रहरीहरूलाई कसरी सुरक्षित रूपमा फिल्डमा खटाउने, त्यसको लागि तपाईँहरूको उपायहरू के के छ, प्रहरीहरूले कसरी संवेदनशीलता अपनाइरहेको छ?
होइन, अहिले हामीले प्रहरीलाई जति खटाएका छौँ त्यो प्रहरी सबै अधिकृत जवानहरू सबै फिल्डमा जो खटिरहनु भएको छ उहाँहरूले सुरक्षाका आधारभूत मापदण्ड पूर्ण रूपमा पालना गर्नुभएको छ। त्यो भने के हो भनेदेखि उहाँहरूले मास्क लगाउनु भएको छ, उहाँहरूले सेनिटाइजर युज गर्नुभएको छ, उहाँहरूले दूरी मेन्टेन गर्नुभएको छ, उहाँहरू मौका पाउनुसार साबुन पानीले पटक पटक हात धुनुहुन्छ र गएपछि फेरि ब्यारेकमा गएपछि आफ्नो सरसफाइ, आफ्नो युनिफर्म चेन्ज गर्ने कुराहरूमा उहाँहरू सावधान हुनुहुन्छ, सतर्क हुनुहुन्छ, त्यो अनुसार गरिराख्नु भएको छ। र जहाँसम्म ब्यारेकको समस्या छ त्यो ब्यारेकमा पनि हामीले साना साना पनि लक्षण देखियो अथवा साना साना पनि कठिनाइ देखियो, अप्ठ्यारो देखियो कसैमा भने उसलाई तुरन्त हामीले क्वारेन्टाइनमा राखेका छौँ, त्यो सङ्क्रमण फैलिन नपाओस् भन्ने हिसाबले। त्यसैले अब हाम्रो जब नेचरै जो छ, जुन जब नेचर छ त्यो जब नेचरको हिसाबले हामीमा केही जोखिम छ, तर त्यो जोखिमलाई हामीले मोल्नुपर्छ, त्यो चुनौतीलाई हामीले सामना गर्नुपर्छ, त्यसबाट हामी भाग्न मिल्दैन। अप्ठ्यारो छ, कठिनाइ छ, सङ्क्रमणले हामीलाई पनि बाटोमा भेट्न सक्छ भन्ने हिसाबले हामी बाहिर त्यो आफ्नो ड्युटीभन्दा, आफ्नो कर्तव्यभन्दा बाहिर जान सक्दैनौँ। हामी त्यो जोखिमका साथ काम गरिराखेको गर्छौँ हामी।
त्यो सङ्क्रमण देखियो र नेपाल सरकारले, तपाईँलाई यही बिचमा सोध्न मन लाग्यो, नेपाल सरकारले यो सङ्कटको बिचमा खट्ने प्रहरीहरूको लागि भनेर प्रोत्साहन भत्ताको पनि व्यवस्था गर्ने भनेर निर्णय गर्यो, तर लकडाउन सुरु भएको मितिदेखि हिसाब गर्ने हो भने 5 महिना बितिसक्यो, अहिलेसम्म प्रहरीहरूले प्रोत्साहन भत्ता 5 महिनाको त कि 1 महिनाको पनि प्राप्त गर्न सकेका छैनन्। यो विषयमा तपाईँहरू जस्तो उच्च ओहदामा रहेका प्रहरी अधिकृतहरूले पहल कदमी लिनु भएन कि लिएर पनि सम्बन्धित निकायले ध्यान दिएन कि, बुझ्ने गरी भनिदिनुहोस् न।
होइन, यसमा पहल कदमी भइरहेको छ, यो प्रोसेसमा छ, कहिले कहिले कुनै प्रोसेसका कुराहरू चाहिँ अलिकति टाइम लाग्छन्, प्रोसेसमा छ। अहिले नै हामीले चाहिँ त्यो पाएनौँ भनेर भनिहाल्ने बेला पनि छैन। सरकारले चाहिँ यसरी चाहिँ खटिएकाहरू सुरक्षाकर्मीहरूलाई दिने भनेको छ, अब त्यो प्रोसेसमा छ, प्रोसेस प्रक्रिया पुरा हुने बित्तिकै त्यो हामीले प्राप्त गर्छौँ।
तर त्यो प्राप्त गर्ने बित्तिकै जस्तो जवान तहमा अथवा तल्लो तहमा रहेर काम गर्ने तल्लो दर्जाका प्रहरी जवानहरू अथवा चाहिँ अधिकृतहरूलाई त्यसले एउटा ठुलो राहत दिन्छ नि यो बेलामा, होइन? किनभने सङ्कटको समय छ।
अब यसलाई कसरी हेर्ने भन्ने चिज हो। हामीले जे समस्या भोगिरहेको छौँ हामीभन्दा धेरै कठिन समस्याहरू भोग्नेहरू पनि अर्को वर्ग छ, होइन? त्यसैले हामीले त्यसलाई पनि धेरै ठुलो महत्त्व पनि दिएका छौँ। राज्यले सक्यो भने हामीलाई दिन्छ भन्ने हामीलाई विश्वास छ। कहिले कहिले राज्यलाई कठिनाइ पनि हुन्छ यस्ता चिजहरूको उपलब्ध गराउनलाई, किनभने हामीभन्दा अझ मैले भनिहालेँ अर्को वर्ग यस्तो वर्ग छ, उसको घाँस बाँस कपास तिनटैको समस्या भोगेका वर्गहरू पनि छ। त्यसैले कहाँनिर चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने, राज्यको पहिलो प्राथमिकतामा कुन चिज पर्छ भन्ने कुरा महत्त्वको कुरा हुन्छ। त्यसैले हामीले अब यसबाट चाहिँ एकदम पाएनौँ भनेर चाहिँ यसमा गुनासो राख्ने अवस्था पनि छैन।
होइन, त्यो सङ्गठन जुन खालको प्रतिबद्धता सहित आउनु भएको छ त्यो हिसाबले तपाईँहरूले त्यो गुनासो गर्ने, आन्दोलन गर्ने त्यो पनि तपाईँहरूको नेचर होइन। त्यस हिसाबले त्यो पनि सर्वसाधारणले हामीले बुझेका छौँ। यस हिसाबले मात्रै तपाईँलाई सोधेको। अर्को विषय जोडौँ डिआई साहब, जस्तो यो निषेधाज्ञाको बिचमा पनि अपराधजन्य थुप्रै खालका घटनाहरू घटिराखेको छ, विशेष गरी यो बेलामा साइबर क्राइमहरू अलिक बढिराखेको छ।
उपत्यकालाई त्यस्ता खालका घटनाहरूबाट सुरक्षित गर्नका लागि अथवा त्यस्ता खालको घटना हुन नदिनका लागि, विशेष गरी यो कोभिड-19 को वरिपरि जुन खालको संवेदनशीलता छ त्यसका लागि तपाईँहरूले अपनाएको विषयहरू के छ, के आह्वान गर्नुहुन्छ?
होइन, तपाईँको अहिले हामीले यो कोभिड-19 को सन्दर्भमा सङ्क्रमण रोग नियन्त्रणको सन्दर्भमा जति हामी प्रहरीहरू परिचालन भइराखेका छौँ, त्यसै गरी फेरि क्राइम नियन्त्रण गर्ने कुरामा, क्राइम रोकथाम गर्ने कुरामा पनि परिचालित छौँ। एउटा छुट्टै समूह बनाएर हामीले परिचालन गरिरहेका छौँ। तपाईँले अहिले काठमाडौँमा हेऱ्यो भने ठुल्ठुला क्राइमहरूका घटनाहरूमा प्रहरीले सफलता हात पारिराखेको छ। हामीलाई यति विश्वास छ कि काठमाडौँमा कुनै पनि क्रिमिनलहरू अब क्राइम गरेर बाँच्न सक्ने अवस्था छैन, रहन सक्ने अवस्था छैन। हामी जसरी पनि त्यसलाई कानुनको दायरामा ल्याउँछौँ। हामीले त अहिले भर्खर घटेका घटनाहरू मात्रै होइन, पुराना पुराना घटनाहरू पनि ठुल्ठुला अभियुक्तहरू समातेर ल्याइराखेका छौँ। तर हामीले जति काम गरेका छौँ त्यो बाहिर आइसकेको छैन। तर हामीले छुट्टै क्राइमको सेक्टरलाई हामीले पहिलो प्राथमिकता राखेर छुट्टै समूहहरू परिचालित गरिरहेका छौँ। त्यसैले यहाँ क्राइम हुन सक्ने अवस्था अहिले छैन।
र अन्तिममा आम सर्वसाधारणलाई के अपिल गर्नुहुन्छ, किनभने यो सङ्कट छ, सबैलाई थाहा छ।
आम नागरिकलाई हामी के भन्न चाहन्छौँ भने यो मुलुकको लागि र हामी सबैको लागि एउटा असहज र अप्ठ्यारो परिस्थिति हो। हामी सबैले यो कोरोना विरुद्ध सामूहिक रूपमा लड्नु जरुरी हुन्छ। यहाँ कसैले एउटाले लड्दैन, एउटा समूहले लड्दैन, अथवा एउटा वर्गले लड्दैन, एउटा वर्गले चाहिँ ध्यान दियो भनेर मात्रै हामी सुरक्षित हुँदैनौँ। सबैले सुरक्षाको लागि आफ्नो ठाउँबाट ध्यान दिनु जरुरी छ। त्यसैले म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने यो साझा समस्या हो, यसमा एकबद्धताका साथ लडौँ। यसमा कसले गर्नुपर्ने कसले नगर्नुपर्ने भनेर भन्दा पनि मैले आफ्नो के गर्न सक्छु, मेरो तर्फबाट के भूमिका रहन्छ भन्ने कुरालाई आफ्नो भूमिका आफै खोजौँ र इमान्दारीपूर्वक आफूलाई बचाउने कुरामा सावधान रहौँ। आफूलाई बचाउनेले परिवारलाई बचाउँछ, परिवारलाई बचाउनेले समाजलाई बचाउँछ, समाज बचाउनेले मुलुक बचाउँछ। यो सिद्धान्तमा सबैलाई काम गर्न म हार्दिक अनुरोध गर्दछु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
लकडाउन खुकुलो भएसँगै काठमाडौँ पुनः प्रवेश गरेका आम सर्वसाधारण यति बेला निषेधाज्ञा जारी भएसँगै पुनः अब के गर्ने भन्ने अन्यलमा परिसकेका छन्, किनकि एक हप्ता लम्बिएको यो निषेधाज्ञा अब त्यसपछिको समय परिस्थिति हेरेर फेरि लम्बिने सम्भावना छँदै नै छ। त्यस हिसाबले सरकारले ती विपन्न नागरिक जो दिउँसो कमाएर बेलुकी खाने वर्गका छन् उनीहरूलाई सम्बोधन गर्न जरुरी छ।
यो सुनसान दृश्य हो काठमाडौँको गोङ्गबो स्थित माछा पोखरीको। कोरोना महामारी नियन्त्रणका लागि बुधबार मध्यरातदेखि लागू गरिएको निषेधाज्ञाको पूर्ण असर यहाँ पनि देखिन्छ। यहाँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ भने अत्यावश्यक बाहेकका सवारी साधन ठप्प छ। आसपासका पसल, सरकारी कार्यालय समेत बन्द छन्। माछा पोखरी मात्र होइन, बिहिबार काठमाडौँ उपत्यकाका तिनै जिल्लाका सडकको अवस्था यो भन्दा भिन्न देखिएन। निषेधाज्ञा पालना गराउनका लागि चोक चोकमा सुरक्षाकर्मीहरूको उपस्थिति थियो भने चेकिङ समेत कडा पारिएको थियो। मुख्य सडक मात्रै नभएर सुरक्षाकर्मीको उपस्थिति नभएका भित्री गल्लीहरूमा पनि सुनसान देखिन्थे। भित्री गल्लीका पसल समेत बन्द थिए। सधैँ चहलपहल हुने गल्लीहरू चकमन्न थिए। सडकमा एम्बुलेन्स, पानीका ट्याङ्कर, ग्यास पानी, खाद्यान्न बोक्ने सवारी साधन, फोहोर बोक्ने सवारी साधन, सुरक्षा निकाय र स्वास्थ्य कर्मीका सवारी साधन बाहेक अन्य सवारी साधन खासै देखिएनन्। निषेधाज्ञाको पालना नगर्नेहरूलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्, तर विगतमा गरिएको लकडाउनमा भन्दा कम सङ्ख्यामा मात्रै निषेधाज्ञाको उल्लङ्घन गरेको देखियो। बिहिबार राजधानीमा देखिएको यो दृश्यले नागरिकले सरकारको आग्रह पूर्ण रूपमा मानेको अर्थ लगाउन सकिन्थ्यो। कोरोना नियन्त्रणका लागि जनताको यो सहयोग अपरिहार्य पनि छ, तर जनताले गरेको सहयोगलाई सरकारले कसरी बुझ्छ र निषेधाज्ञाको समयको कसरी सदुपयोग गर्छ त्यो भने हेर्न बाँकी छ।
त्यति बेला 3 महिना गरेको लकडाउनमा पनि सरकारले कोभिड-19 नियन्त्रण गर्नका लागि प्रभावकारी कदम चाल्न सकेन भन्ने विषयमा थुप्रैले चर्चा, आलोचना या विश्लेषण गरिरहेका छन्। यसपटक एक हप्ता गरिएको निषेधाज्ञा आह्वानको क्रममा काठमाडौँ उपत्यकालाई कोभिड-19बाट मुक्ति दिलाउनका लागि सरकारले भरपुर रूपमा टेस्टिङ अगाडि बढाउन जरुरी छ, उपचार पद्धति अगाडि बढाउन जरुरी छ र यसलाई कडाइकापूर्वक कार्यान्वयन गर्न सरकारले ध्यान दिन जरुरी छ। अघिल्लो त्यो 3 महिनाको लकडाउनबाट पाठ सिकोस् राज्यले। आजलाई विशेष सन्दर्भ यति नै दर्शकहरू, बिदा दिनुहोस्, नमस्कार।
This is Yoho Television HD. Stay connected.